हेलो हेलो साथीहरू, नमस्ते अनि गुड मर्निङ। आज केएसपी अनि म साथीहरू मेरो पहिलो भिडियोको साथ आएको छु साथीहरू। अनि मेरो भिडियोलाई तपाईँहरूले हेरिदिनु होला। अनि म विभिन्न किसिमको भिडियोहरू ल्याउने कोसिस गर्नेछु साथीहरू। अनि तपाईँले हेरिदिनु होला, मन पराइदिनु होला। अनि साथीहरू लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु पनि नभुल्नु होला है त साथीहरू। अनि साथीहरू अब चाहिँ म आज तरकारी बारीतिर जाँदैछु साथीहरू। अनि म तरकारीहरू के के रोपेको छु अनि त्यो तरकारीहरू के के छन् म तपाईँहरूलाई देखाउने छु है त साथीहरू। अनि साथीहरू हेर्नुहोस् त, यहाँ कति राम्रो फुल फुलेको छ आज बिहानै है। यति धेरै फुलहरू देख्दाखेरि बिहानै मन पनि फुरुङ्गै हुन्छ साथीहरू। ओके साथीहरू, अब चाहिँ ढिला नगरी हामी तरकारी बारीतिर जानेछौँ है त। ल त साथीहरू, म तरकारी बारीमा पनि आइसकेको छु। अब यहाँ के के छन् म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। यहाँ चाहिँ यो चाइनिज साग हो साथीहरू, टिपेर खाइसकेको अझै पनि छन्। अनि यहाँ चाहिँ अलि किरा लाग्न थाल्छ साथीहरू, हेर्नुहोस् त यस्तो छ है। अनि यता चाहिँ रायो साग छ। अनि यहाँ चाहिँ साथीहरू यो सागको नाम चाहिँ मलाई थाहा भएन के हो है, तर एकदम राम्रो छ यो साग चाहिँ। अनि यता मसिनो छ, यिनीहरू चाहिँ चाइनिज पालुङ्गो साग हो साथीहरू। यता पनि अनि त्यहाँ रायो साग, चाइनिज पालुङ्गो साग अनि अर्को साग पनि छ। अनि उता भित्र चाहिँ अलिकति सिमी छ साथीहरू। अनि साथीहरू यहाँ चाहिँ अब के के साग हो त भनेर म तपाईँलाई देखाउनेछु ल साथीहरू। अनि यहाँ चाहिँ यो नेपाली शमसुर पालुङ्गो साग हो, यति छ। अनि यता यो सोपको साग, अनि यता चाहिँ मेथीको साग, अनि यता चाइनिज साग रोपेको छु। अनि साथीहरू यहाँ चाहिँ सबै सागहरू चाहिँ भर्खर उम्रिँदैछ है। अनि एकचोटि म तपाईँलाई सरर देखाउनेछु साथीहरू। हेर्नुहोस् त, यो सबै भर्खर भर्खर उम्रिँदैछन् साथीहरू। यता माथिसम्म छ है साथीहरू, कोही भर्खर सरेको छ साथीहरू। ल त साथीहरू, अब ढिला नगरिकन म चाहिँ साग टिप्नेछु। साथीहरू आज चाहिँ म यो साग टिपेर लाँदैछु। अनि यो साग चाहिँ साथीहरू एकदम नरम हुन्छ। अनि यसलाई चाहिँ तरकारी खान पनि मिल्छ। अनि यसको चाहिँ सलाद खान पनि एकदम मिठो हुन्छ है साथीहरू। यो साग चाहिँ हेर्नुहोस् त कति राम्रो छ। यो चाहिँ मेरो पहिलोचोटि रोपेर पहिलोचोटि टिपेको ल साथीहरू। यो चाहिँ आज बिहानै छ साथीहरू, शीतै शीत छ। यस्तो शीतमा सागहरू टिप्नु मिल्छ कि मिल्दैन मलाई चाहिँ थाहा भएन साथीहरू, तर आज म चाहिँ टिप्दैछु साथीहरू। साथीहरू म चाहिँ यहाँ रायो साग पनि टिपेर लानेछु ल। ए रायो साग पनि भर्खर टिप्ने बेला भएको छ। ए मार्फा रायो साग भन्दो रहेछ साथीहरू। यो चाहिँ एकदम राम्रो छ साथीहरू यो साग पनि। ल त साथीहरू यति टिपेँ मैले, किनकि हामी धेरैजना छैनौँ, त्यही भएर पनि यतिले भए हामीलाई प्रशस्तै पुग्छ साथीहरू। आजलाई चाहिँ म यति नै टिप्नेछु। मैले चाहिँ थोरै थोरै लसुनहरू रोपेको छु साथीहरू। यसपालि चाहिँ मैले लसुन धेरै रोपिनँ, पहिले चाहिँ मैले टन्नै रोपेको थिएँ।
यसपालि चाहिँ सागहरू खानुको लागि थोरै थोरै रोपेको छु। अनि मुलाहरू पनि छ साथीहरू। अनि यता चाहिँ मैले हिजो खनेर सागहरू छरेको छु। यता सिमीहरू छ साथीहरू। यता धनियाँहरू छ थोरै। तपाईँले हेरिसक्नुभयो, यस्तै छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो? यसलाई चाहिँ हाम्रोतिर रुख टमाटर भनिन्छ साथीहरू। यसको चाहिँ अचार मिठो हुन्छ। तपाईँकोतिर चाहिँ यसलाई के भन्छ साथीहरू? अनि धनियाँ चाहिँ म अलिकति टिपेर लानेछु। यस्तो छन् साथीहरू धनियाँ। टिप्दा टिप्दा सकिन लागिसक्यो साथीहरू। अर्को छर्नु त छरेको छु, उम्रिन्छ कि उम्रिँदैन हो। ल साथीहरू, अहिलेलाई हामीलाई यति भए पुग्छ। साथीहरू, यहाँको एक दुई दान चाहिँ म टिपेर लानेछु है। यस्तो हुनेछ। अनि यहाँ पनि टिपेर राखेको छु। यति भए हामीलाई अचार पुग्छ साथीहरू। ल त साथीहरू, आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? अनि म साथीहरू यस्तै यस्तै भिडियोहरू तपाईँहरूको सामु ल्याउने नै छु। अनि मेरो भिडियोलाई साथीहरू हेरिदिनु होला, मन पराइदिनु होला, अनि लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला है साथीहरू भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। ओके साथीहरू, बाई बाई।